अगाडि पछाडि लाग्ने ती सुरक्षा दस्ताले त्यो नेताले के गरिरहेछ आपराधिक गतिविधि भन्ने कुरा त प्रष्ट थाहा हुनु पर्थ्यो नि। हो, तिनै नेतालाई सुरक्षा दिने प्रहरीले अहिले देशको सुरक्षा निकाय सम्हाल्दै गर्दाखेरि नागरिकसँग चाहिँ समन्वय गरेर ती नेतालाई हामी समातेर ल्याउँछौँ, हामी कारवाहीमा तपाईँहरूलाई अगाडि सार्न सक्छौँ कानुनी प्रक्रियामा भन्यो भने जनता फर्केर जान्छ।
ए मैले हजुरको प्रश्न बुझेँ। मेन कुरा चाहिँ के छ भने यसका लागि 2012 को जुन प्रहरी ऐन छ नि, त्यो 2012 को प्रहरी ऐन राखेसम्म यस्तो हुँदैन। यसका लागि नयाँ प्रहरी ऐन बनाउनु पर्नेछ, सङ्घीयतालाई रिस्पेक्ट गर्ने किसिमको प्रहरी बनाउनु पर्नेछ। सिंहदरबारले चलाउने होइन क्या सर। विराटनगर, जनकपुर र मकवानपुरको त्यो जुन हेटौडा छ त्यसले चलाउन सक्ने प्रहरी हामीलाई चाहिएको हो क्या। सिडिओले चलाउने प्रहरी होइन क्या, जनताको प्रतिनिधि मुख्यमन्त्रीले चलाउने प्रहरी भयो भने तपाईँले हेर्नुभयो होला, कोशी प्रदेशको मुख्यमन्त्रीलाई प्रदेश सभाको भवन अगाडि जनताले गएर यसरी कलर समातेका थिए। सङ्घीय कुनै मन्त्रीलाई समाएर देखाओस् त, गोली चल्छ कि चल्दैन? ज्वालाजीलाई चाहिँ रोक्न खोज्दाखेरि त्यहाँ प्रदर्शनकारीमाथि गोली चल्यो कि चलेन? तर एउटा मुख्यमन्त्रीलाई गएर कलर समात्दाखेरि पनि हुँदो रहेछ जनताले। त्यो किन भन्दाखेरि मुख्यमन्त्री त नजिकको प्रतिनिधि हो नि, सिंहदरबार टाढाको प्रतिनिधि हो क्या। त्यही भएर चाहिँ डिसेन्ट्रलाइज फोकस गर्ने, प्रहरीलाई चाहिँ नागरिक चेकभित्र राख्ने, सुरक्षा निकायलाई चाहिँ नागरिक चेक, सिभिलियन चेकभित्र राख्नु पर्यो। त्यसका लागि चाहिँ पुलिस रिफर्म गर्नुपर्छ। बन्दुकमा आधारित प्रहरी होइन, बलमा आधारित प्रहरी होइन, डरमा आधारित प्रहरी होइन, विश्वासमा आधारित प्रहरी बनाउनुपर्छ। यसका लागि नयाँ प्रहरी ऐन ल्याउनुपर्छ। यसका लागि प्रहरीलाई सशक्त बनाउनुपर्छ। यसका लागि प्रहरीको सरुवा बढुवा लगायतको कुरालाई चाहिँ स्पष्ट एउटा मापदण्ड बनाउनुपर्छ। कुनै प्रहरीले आफ्नो कुरा मानेन, सरुवा गराइदिउँ, सरुवा गराइदिउँ, यस्तो डरको मनोविज्ञान बीच राखेको प्रहरीले काम गर्न सक्दैन। एउटा घटना हुन्छ, त्यो घटनाको बारेमा वैज्ञानिक प्रमाण सङ्कलन गर्नका लागि उनीहरूसँग प्रविधि छैन, टेक्नोलोजी छैन। अझै पनि 2012 सालमा जस्तो प्रविधि थियो त्यसरी चाहिँ कतिपय ठाउँमा, सबै ठाउँमा होइन, कतिपय ठाउँमा चाहिँ त्यस्तै ट्रेडिसनल नोसनमा चाहिँ गइराख्नु परेको छ। प्रहरीलाई अधिकार नदिने, प्रहरीलाई सेवा सुविधा नदिने, प्रहरीलाई 30-35 हजारको जागिरमा चाहिँ लिमिटेड गरेर राख्ने, अनि प्रहरीलाई अनुसन्धान गर्न पनि प्रहरी चाहियो, अपराध रोक्न पनि प्रहरी चाहियो, दङ्गा रोक्न पनि प्रहरी चाहियो, नेताको सुरक्षामा पनि प्रहरी चाहियो। प्रहरीलाई यति धेरै काम दियो भने प्रहरी मनोवैज्ञानिक दबावमा रहन्छ। धेरै प्रहरी अहिले मनोवैज्ञानिक समस्याबाट गइरहेको छ, धेरै प्रहरीको पारिवारिक समस्याहरू क्रिएट भइरहेको छ, धेरै प्रहरीहरूको परिवार बिग्रिरहेको अवस्था छ।